गोकर्णेश्वर, गो गाई, कर्णेश्वर कान, गाईको कान जस्तै आकार भएको गोकर्णेश्वर नगरपालिकामा रहेको विश्वमै चर्चित पितृमुक्तिको लागि मात्र एउटा मन्दिर विश्वभरि नै यो गोकर्णेश्वरको एकदमै चर्चा हुन्छ। अब यसको बारेमा विस्तृत जानकारी लिउँ है त। गोकर्णेश्वर मन्दिर काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा रहेको पितृमुक्ति मन्दिर भनेर विश्वमै चर्चित मन्दिर हो यो गोकर्णेश्वर मन्दिर, जहाँ चाहिँ आफ्नो दिवंगत भएको पिताको लागि भनेर श्राद्ध गर्न, पिण्ड दिन आउने गर्नुहुन्छ कुशे औँसीको दिन। यो वर्ष चाहिँ भदौ 7 गते परेको छ जस्तो लाग्छ मलाई कुशे औँसी। र हरेक वर्ष कुशे औँसीको दिन चाहिँ यहाँ सर्वाधिक भिड हुने गर्छ। शिवरात्रि, त्यसै गरी साउने सोमबार र गोकर्णेश्वर विशेष गरी चाहिँ गो अनि कर्णे भनेको गाईको कान। अब गाईको कान जस्तै आकार पनि छ अरे यसको। तपाईँले देख्नुभएको भएन, मैले चाहिँ यो मन्दिरको यता साइडबाट खिच्दाखेरि चाहिँ अलिअलि कान हो कि हो कि जस्तो कानको आकार क्या अलिकति हेर्नु न ठ्याक्क। अनि यो तल जुन चाहिँ नदी छ होइन, यहाँ चाहिँ चढाउने गरिन्छ उयसरी पिण्ड चाहिँ गोकर्णेश्वर मन्दिरको विशेष हुने गर्छ र विश्वमा एकदमै चर्चित मन्दिर हो। र यसको अब कथनहरू चाहिँ धेरै छ होइन। विष्णुले समाएको मृगको 3वटा सिङमध्ये एउटा सिङ चाहिँ यहाँ राखेको मर्त्य लोक भनेर, अनि त्यसै गरी चाहिँ अब यसको विभिन्न कहानीहरू छ होइन।
कर्ण भनेको गोकर्ण भनेको गाईको कान। गोकर्णले धुन्धकारीलाई तार्नलाई यहाँ आएर श्राद्ध गर्नुभएको, 100 चोटि श्राद्ध गरेर अनि धुन्धकारीलाई तार्नु भएको ठाउँ गोकर्ण है। त्यसो भएर गोकर्णले श्राद्ध गरेको ठाउँ भएको, धुन्धकारीलाई तार्नलाई गोकर्णले श्राद्ध गर्नुभएको ठाउँ भएर गोकर्ण भएको है। यो पवित्र पुण्यभूमि तीर्थस्थल पितृको लागि शिवजी हुनुहुन्छ, शुभ कार्यलाई भयो, पितृको लागि गोकर्ण गया काशीको शिर।
गया काशीको शिर कसरी गया काशीको शिर?
गया काशीको शिर। गया काशीको भगवान विष्णुले दाहिने पाउ यहाँ टेकेर देब्रे पाउ उहाँ टेक्नु भएको हो।
उहाँ भनेको उता इन्डिया।
इन्डियामा टेक्नु भएको हुनाले दुई पाउमा एक पाउ यहाँ टेक्नु भएको, पहिलो पाउ यहाँ, शिर यहाँ नगरिकन गया काशी अरू अरू तीर्थमा त पाइन्छ भनेको छ, गया काशीमा चाहिँ पाइँदैन। पहिला यहाँ श्राद्ध नगरिकन तल पिण्ड दिन हुँदैन, पाइँदैन होइन, हुँदैन भनेर यसलाई शिर मानेको छ। बागमतीको शिर है, बागद्वारबाट निस्केको बागमतीको शिर पनि यही हो। र त्रिवेणी, बागमती, सूर्यमती, चन्द्रमतीको त्रिवेणी पनि यही गोकर्ण हो। पशुपतिको बाट उत्तर दिवाङ्गे, पशुपतिबाट उत्तर दिवाङ्गे उत्तरपट्टि पर्छ यो, र यति पुण्य भूमि छ यो।
अनि।